यहाँहरू सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह। र विशेष गरिकन चाहिँ प्रधानमन्त्री बालेन शाहलाई धेरै मानिसहरूले के भन्ने गर्नुहुन्छ भन्दाखेरि उहाँ बोल्नै बोल्नुहुन्न भन्ने जस्ता कुराहरू चाहिँ उहाँलाई गर्नुहुन्छ मानिसहरूले है। अनि कतिजनालाई पनि के लाग्छ भन्दाखेरि धेरै बोल्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने पनि मान्छेहरू चाहिँ एक समूह व्यक्तिहरू हुनुहुन्छ होइन। कोही मान्छेहरूको चाहिँ अब बोल्दै नबोल्ने तर काम गर्ने त्यो खालको आदत बानी मान्छेहरूको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि को मान्छे कस्तो छ भनेर तपाईँ र मैले भन्नु भन्दाखेरि पनि सबैभन्दा ठुलो कुरा चाहिँ त्यो मान्छेले गर्दै गरेको काम, त्यो मान्छेले गर्दै गरेको व्यवहार चाहिँ कस्तो हो, कस्तो छ होइन, उसले कस्तो खालको रिजल्ट चाहिँ दिइराखेको छ भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरा हो। यस कारणले गर्दाखेरि तपाईँको धेरै बोल्ने बानी छ भने है, धेरै बोल्ने बानी छ भने चाहिँ म जस्तै अरू पनि हुनुपर्छ भन्ने सोच्नु चाहिँ गलत हो जस्तो मलाई लाग्छ है। अनि आज हामी बाइबलबाट हेर्नेछौँ के बाइबलले चाहिँ यो बारेमा के भनेको छ त, धेरै बोल्नु चाहिँ के राम्रो कुरा हो अथवा नबोल्नु चाहिँ नराम्रो कुरा हो अथवा के हो त? वास्तवमा तपाईँ र म धेरै बोल्नुपर्ने हो कि नबोल्नुपर्ने हो कि होइन? कतिपल्ट हाम्रो आफ्नो बानीहरू हामीलाई ठिकै लागिराखेको हुन्छ, राम्रै लागिराखेको हुन्छ, तर अरूहरूले चाहिँ हाम्रो त्यो बानीहरूलाई चाहिँ मान्छेहरूले अब कम्प्लेन गरिराखेको हुन्छ। गर्नुपर्ने चाहिँ के हो त? यो बोल्ने र नबोल्नेको बिचमा तपाईँ र मलाई परमेश्वरले चाहेको चाहिँ के हो त है? यदि तपाईँ र मैले बदलाउनु छ भने परमेश्वरको वचन अनुसार हामीले बदलाउन सक्यौँ भने अवश्य पनि हाम्रो जीवनमा चाहिँ उन्नति भएर जानेछ। यस कारणले गर्दाखेरि आज हामी बाइबलको यस्तो केही खण्डहरूलाई हेर्दैछौँ, परमेश्वरले के भन्नुभएको छ त है, यो बोल्ने र नबोल्नेको विषयमा उहाँले के भन्नुभएको छ भन्ने कुरालाई हितोपदेश 10:19 पद यसरी लेखिएको छ, जब कुरा बढ्ता गरिन्छ, भनेको मतलब धेरै बोलिन्छ होइन, धेरै चर्चा परिचर्चा गरिन्छ, धेरै बकबक गरिन्छ भनौँ न अझ अर्को हिसाबमा, पापको अभाव हुँदैन भनेर भनेको छ। हेर्नुहोस् है, पापको अभाव हुँदैन। हामी धेरै बोलिरह्यौँ भने, जस्तै उदाहरणको लागि हर्क साम्पाङ वास्तवमा नराम्रो मान्छे होइन, हर्क साम्पाङ एकदमै राम्रो व्यक्ति हो, तर उहाँले गर्नुभएको कामहरू पनि राम्रो छ, एकदमै असल छ, तर धेरै बोल्नुहुन्छ उहाँ। उहाँ धेरै बोल्ने भएको कारणले गर्दाखेरि घरिघरि चाहिँ चिप्लिन्छ र त्यो घरिघरि चिप्लिएको शब्दहरूको कारणले गर्दाखेरि फेरि गालीको ओइरो लाग्छ। हेर्नुहोस् है, गालीको ओइरो लाग्छ। सबैभन्दा बढी बोल्ने नेतामा चाहिँ को पर्नुहुन्छ भन्दा हर्क साम्पाङ नै हो होइन। मिनेट मिनेटमा, क्षण क्षणमा उहाँको चाहिँ के आउँछ त? स्ट्याटस आउँछ। उहाँलाई जे मनमा लागेको छ त्यो कुरा चाहिँ उहाँले स्ट्याटसबाट अथवा अन्तर्वार्ताहरूबाट उहाँले बोल्दै आउनुहुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ उहाँले राम्रो, उहाँको सोच विचार देशलाई होइन राम्रो ठाउँमा पुर्याउँ भन्ने उहाँको एकदमै राम्रो विचार हुँदा हुँदै पनि तर उहाँको बोलीले कतिपल्ट उहाँलाई चिप्लाइदिन्छ। अनि यहाँनिर प्रभुको वचनले होइन, प्रभुको वचनमा पनि त्यही कुरा भन्छ, जब मानिसले धेरै कुराहरू बोल्न थाल्छ, जब बढ्ता बोलिन थाल्छ, त्यहाँनिर चाहिँ पापको अभाव भनेको नै के हो त भन्दा हामीले मिस्टेक बोल्नु, गल्ती बोल्नु, अरूको विरुद्धमा बोल्नु नै के हो त? पाप हो भन्ने कुरा चाहिँ यहाँनिर पाउँदछौँ। तर जसले आफ्नो जिब्रोलाई बसमा राख्छ त्यो बुद्धिमानी हो। हेर्नुहोस् है, तपाईँ र मैले धेरै बोल्नु अब चाहिँ ठिक हो जस्तो लाग्छ, तर वास्तवमा बाइबलले के भन्छ भन्दा धेरै बोल्नु होइन, तर असल बोल्नु चाहिँ राम्रो हो। तपाईँको जिब्रोको शब्दबाट, तपाईँको मुखबाट निस्किँदै गरेको शब्दबाट मानिसहरूले केही न केही राम्रो कुराहरू चाहिँ प्राप्त गर्न सकोस्, केही न केही कुराहरू चाहिँ मानिसहरूले पाउन सकोस्। हालेलुया। तपाईँले बोल्दै गरेको कुरा मान्छेको त्यो कान पाक्ने किसिमको बोली वचन नभएर तपाईँ र मैले निकाल्दै गरेको शब्दबाट चाहिँ मान्छेलाई केही न केही साहस मिलोस् न, केही न केही शान्ति मिलोस् न, केही न केही शक्ति मिलोस् न, केही न केही परिवर्तन आओस् न। तपाईँ र मैले त्यो किसिमले चाहिँ बोल्नु पर्छ भन्ने कुरा चाहिँ यहाँनिर प्रभुको वचनले हामीलाई सिकाइएको छ। याकुब 1 अध्यायको 19 पद, यहाँनिर हेर्ने पढ्नेछु तपाईँको बिचमा याकुब 1:19, मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, सुन्नमा चाहिँ के अरे छिटो, अनि बोल्नमा चाहिँ ढिलो र रिसाउनमा धिमा हुनुपर्छ। यहाँनिर वचनले के भन्यो भन्दाखेरि चाहिँ हामी धेरै कुराहरू बोलेर होइन हामी जित्न खोजिराखेका हुन्छौँ। कतिपय समयहरूमा धेरै कुरा बोलेर, ठुल्ठुलो आवाजमा बोलेर हामीले जित्न खोजिराखेका हुन्छौँ। तर वास्तवमा यहाँनिर तपाईँ र मलाई प्रभुको वचनले भन्छ, तिमीहरू चाहिँ के अरे सुन्नमा चाहिँ छिटो हुनुपर्छ भनेकोमा तिमीहरू बढी सुन्नुपर्छ। परमेश्वरले हामीलाई दुईटा कान दिनुभएको कारण पनि त्यही हो। दुईटा मुख चाहिँ एउटा छ होइन, दुईटा कान छ भनेको मतलब आवाजलाई सुन्नको लागि, मान्छेले के भनिराखेको छ त्यो कुरा बुझ्नको लागि, सुन्नको लागि परमेश्वरको वचनले तपाईँ र मलाई यहाँनिर भन्दछ कि सुन्नमा चाहिँ छिटो हुनुपर्छ अनि बोल्नमा चाहिँ ढिलो। त्यो भनेको मतलब के हो त भन्दा लदर पतर बोलिराख्ने कतिको बानी छ भने त्यसरी नबोलौँ। त्यो मान्छेले, अगाडिको मान्छेले के भनिराखेको छ र उसलाई मैले कस्तो खालको जवाब दिनुपर्ने हो भन्ने कुरा चाहिँ एकदमै विचार गरेर थोरै शब्दमा थोरै अचार कस्तो हुन्छ। अब अचारको म अलिकति उदाहरण जोड्न चाहन्छु। खानामा होइन, सबै मिठो खाना परिकार तपाईँले बनाउनु भयो, तर त्यहाँनिर तपाईँले अचार होइन यदि बनाउनु भएन भने चाहिँ के न के अलिकति कमी कमजोरी भएको तपाईँले पाउनुहुन्छ। तर तपाईँले चट्ट होइन अलिकति पिरो, अलिकति अमिलो, हाम्रो नेपालीहरूको खाना नै त्यस्तै हुन्छ होइन, चटपट स्टाइलको। त्यस कारणले गर्दाखेरि तपाईँले त्यहाँनिर चाहिँ अचार ठ्याक्क दामी थोरै अचार लिनुभयो भने, बनाउनु भयो भने चाहिँ त्यसको मिठास नै अर्कै हुन्छ। यस हाम्रो बोली र वचन पनि त्यस्तै हुनुपर्छ। हामी थोरै बोलौँ, शक्तिशाली बोलौँ, थोरै बोलौँ, वचन अनुसारको बोलौँ, थोरै बोलौँ, राम्रो बोलौँ, मानिसहरूलाई यो बोली वचनबाट अनुग्रह मिलेको होस्। हालेलुया। यस कारणले गर्दाखेरि हाम्रो त्यो भ्रमलाई चाहिँ हामीले छोडिदिउँ। अब मैले ठुलो ठुलो आवाजमा बोलेर मैले जे पाएँ त्यही, जेपिटी भन्छ नि होइन, जेपिटी, जे पाएँ त्यही बोलेर मैले जित्छु होइन, मैले चाहिँ केही कुरा हासिल गर्छु भनेर तपाईँले सोचिराख्नु भएको छ भने आजबाट नै त्यो भ्रमलाई तपाईँले फ्याँकिदिनुहोस्। यहाँनिर वचनले पनि त्यही नै भन्छ। उपदेशक 5 अध्यायको 2 पदमा अब हेरौँ। अब उपदेशक 5:2 बोल्नमा हतार नगर है। मान्छेहरूले सुन्न पाएको छैन, उसले भन्दै गरेको आधी कुरा सिद्ध्याउन पनि पाएको छैन, हत्त न पत्त हामी के गरिराखेका हुन्छौँ, त्यसको प्रत्युत्तर हामीले दिइराखेका हुन्छौँ। यो परमेश्वरको वचनले हामीलाई भनेको छ, बोल्नमा तिमी हतार नगर। एकदमै सहनशीलता, एकदमै सहने, सुन्ने है व्यक्ति हुनुपर्छ। परमेश्वरको अघि केही कुरा बोल्न अघि तिम्रो मनमा आतुरी नगर। परमेश्वर स्वर्गमा हुनुहुन्छ र तिमी संसारमा छौ, यसै कारण तिम्रो वचन थोरै होस् भन्छ है। हामीले थोरै बोलौँ, सत्य बोलौँ, सच्चा बोलौँ, अनि पो दामी हुन्छ त, मिठास हुन्छ त होइन। त्यस कारणले गर्दा बक बक गर्ने तपाईँको बानी छ भने, धेरै कुराहरू बोलिराख्ने बानी छ भने आजबाट नै त्यो बानी व्यवहारलाई तपाईँले परिमार्जित गर्नुहोस्, परिवर्तन गर्नुहोस्। किनभने यो चाहिँ मैले भनेको होइन, यो चाहिँ प्रभुको वचनले हो। धेरैजना मानिसहरूले आज होइन बालेन शाहलाई त्यही कुरा भन्दै हुनुहुन्छ। बालेन शाहले राम्रो प्रयास गरिराख्नु भएको छ त, राम्रो काम गरिराख्नु भएको छ त। हामीलाई चाहिएको काम हो, व्यवहार हो होइन, रिजल्ट हो हामीलाई चाहिएको। बोली वचन, अब तपाईँको बोली वचनको लागि त बालेन शाह भन्दा त अगाडिको होइन केपी ओली, शेरबहादुर, अब शेरबहादुर त बिचरा बुझ्दै बुझ्दैन उहाँको होइन, बोली वचनै बुझ्दैन, उहाँको कुरा छोडिदिउँ। केपी ओली यति मिठास बोल्नुहुन्छ होइन, यति मिठास बोल्नुहुन्छ, तर के गर्नु, हाम्रो लागि हक हितको काम गर्नु भएन, देशको होइन काम उहाँले गर्नु भएन देशको लागि। यसलाई हेर्नुहोस् त कति फरक छ। अरू अरू अन्य थुप्रै थुप्रै एकदमै भाषण चाहिँ सुनौ सुनौ लाग्ने किसिमको भाषण गर्ने थुप्रैजना हुनुहुन्छ है, धेरैजना हुनुहुन्छ, तर बालेन शाहले बोल्नुहुन्न, तर उहाँले काम गरिराख्नु भएको छ। यस कारणले गर्दाखेरि हामी विरोध गर्न छोडिदिउँ, किनभने वचनले पनि हामीलाई यही भन्छ, हामीलाई चाहिएको रिजल्ट हो, सत्य हो, साँचो कुरा हो। हालेलुया। हितोपदेशको पुस्तक 17:27 र 28 पद म पढ्छु तपाईँहरूको बिचमा। यो अन्तिम यो खण्ड रहेको छ।
ज्ञानी मानिसले संयमसित शब्दहरू प्रयोग गर्छ र समझ शक्ति भएको मानिस ठन्डा मिजाजको हुन्छ। अब घरिघरि मलाई पनि अलिकति सुध्रिनु जरुरी छ, होइन? यो कुरा मेरो लागि पनि हो, तपाईँको लागि पनि हो है। ठन्डा स्वभावको हुनुपर्छ। त्यसै गरिकन संयम, सहने है, पर्खिने हो, के बोल्दैछ यो मान्छेले, म सुन्छु भन्ने त्यो धैर्यता तपाईँ र ममा हुनुपर्छ। तपाईँ र म चाहिँ यदि त्यो गऱ्यौँ भने चाहिँ त्यस्तो मान्छेले चाहिँ के भन्दो रहेछ त भन्दाखेरि चाहिँ संयमी मानिसहरू भन्दो रहेछ क्या, संयमी है। यस कारणले गर्दाखेरि मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी कस्ता छौँ? 28 पद, चुप लागि बस्ने मूर्ख पनि बुद्धिमान ठानिन्छ र आफ्नो जिब्रोलाई लगाम लगायो भने त्यो विवेकी मानिन्छ। कतिजना नि तपाईँ अब ड्युटी गर्नुहुन्छ, होइन, काम गर्नुहुन्छ, त्यो काम गर्ने ठाउँमा त्यहाँको म्यानेजर अथवा त्यहाँको बोसलाई तपाईँले मुख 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 लाग्नुभयो भने के हुन्छ? तपाईँ जागिरबाट आउट हुनुहुन्छ हो, जागिरबाट तपाईँ चिलिम फर्किनुहुन्छ। तपाईँ मुख मात्रै लाग्ने नगर्नुहोस्, सहनुहोस् न यार, सहँदाखेरि के हुन्छ र? मैले पनि सहन सिकिराखेको छु यो समयहरूमा। मान्छेहरूले मलाई यति नराम्रो कमेन्टहरू गर्दै आउनुहुन्छ, होइन, सामाजिक सञ्जालमा, तर म सहन्छु, मलाई केही लाग्दैन, म सहन्छु, म खुसी हुन्छु। उहाँहरूको त्यो बोली वचन, उहाँहरूको त्यो अश्लील शब्दहरू हेर्दै गर्दाखेरि पनि मलाई चाहिँ आशिष मिलिराखेको हुन्छ। म सहन्छु, सहन सिकिराखेको छु। तपाईँ पनि सहनुहोस्। धेरै बोल्ने होइन, हामी धेरै बोल्ने होइन रहेछ। बाइबलले पनि, वचनले पनि हामीलाई त्यही कुरा सिकाइएको छ। हामी चाहिँ थोरै बोलौँ, मिठास बोलौँ, थोरै बोलौँ, त्यो चटनी अचार जस्तो बोलौँ, मानिसहरूलाई उत्साह मिल्ने कुरा बोलौँ, होइन? हाम्रो व्यवहारहरूमा हामी परिवर्तन हुँदै जाउँ अनि प्रभुको काम गर्दै जाउँ, होइन? तपाईँले येशू ख्रीष्टलाई पाउनुभएको छैन भने प्रभु येशूमा विश्वास गर्दै आउनुहोस्। प्रभुमा नयाँ जीवन छ, नयाँ जीवन पाउनुहोस्। तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँलाई उत्साह छ, प्रभुको काम गर्दै अगाडि बढ्नुहोस्, वचनको कुराहरूबाट सिक्दै अगाडि बढ्नुहोस्। मेरो लागि प्रार्थना गर्नुहोस्, म तपाईँको लागि प्रार्थना गर्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। तपाईँको कुनै पनि कुराहरू छन् भने, चित्त बुझेको नबुझेको, गाली गर्न चाहनुहुन्छ भने, मलाई उत्साह हौसला दिन चाहनुहुन्छ भने पनि यो भिडियोमा खुलेर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।